गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। उदाहरण बनेर छोराछोरीहरूले आफ्ना अभिभावकहरूलाई छिट्टै भरोसा गर्छन्, किनभने अभिभावकले छोराछोरीहरूका जीवनका आधारभूत आवश्यकताहरू पूरा गरिरहेका हुन्छन्। बालबालिकाहरूले उनीहरूका शिक्षकहरूसँग धेरै समय बिताए तापनि तिनीहरूले व्यक्तिगत सम्बन्ध, वास्ता र प्रेम आफ्ना अभिभावकबाट पाउँछन्। त्यसैले तिनीहरूले आफ्ना अभिभावकको दृष्टिकोणलाई पछ्याउँछन्। यदि अभिभावकको व्यवहार उनीहरूकै आफ्नै शिक्षासित मेल खाँदैन भने छोराछोरीभित्र दिगो चरित्र विकास हुन नसक्दा अभिभावक छक्क नपरे हुन्छ। बालबालिकाले सुनेर भन्दा बढी देखेर सिक्छ। एक अध्ययनले देखाए अनुसार बालबालिकालाई अन्य कुनै कुराले भन्दा अभिभावकको उदाहरणले बढी प्रभाव पार्दछ। त्यसैले अभिभावकहरू आफ्ना शिक्षाको आफै उदाहरण बन्नुपर्दछ। विश्वसनीयता, पवित्रता र सत्यता सिकाउने अभिभावक स्वयं त्यही बमोजिम जिउनुपर्छ। पुरुष र महिलाका भूमिकाबारे आफ्ना छोराछोरीलाई सिकाउने अभिभावकहरू आफै पनि व्यक्तिगत उदाहरण बन्नुपर्दछ। बालबालिकालाई स्पष्ट नमुना चाहिन्छ। आफ्ना छोराछोरीहरूलाई तालिम दिँदा क्रिस्चियन आमाबुबाले छोराछोरीलाई उदाहरणद्वारा अगुवाई गर्नुपर्छ र त्यसरी नै उनीहरूका चरित्र विकास गर्दै लैजानुपर्दछ। नम्बर 3, प्रेम गरेर। बुबाले छोरालाई सोधेछ, भन छोरा, यो वर्ष तिम्रो जन्मदिनमा म के उपहार दिउँ? छोराले भनेछ, बुबा, यो वर्ष मलाई केही पनि चाहिँदैन। यदि तपाईँ मलाई साँच्चै उपहार दिन चाहनुहुन्छ भने मेरो आमालाई धेरै माया गर्नुहोस्। त्यो नै मेरो लागि सबैभन्दा ठूलो उपहार हुनेछ। हामी बुबा र आमा बीचको प्रेमले पनि बालबालिकाहरूको जीवनमा ठूलो फरक पार्दछ। बालबालिकाको हृदयलाई प्रभाव पार्न हाम्रो परिवारमा प्रेमिलो वातावरण हुनुपर्दछ। हामी आफ्ना छोराछोरीहरूलाई औधी प्रेम गर्छौँ। कति बुबा आमाहरूले छोराछोरीहरूलाई प्रेम गर्न पनि जान्दैनन्। छोराछोरीहरूका लागि पैसा कमाउन र खर्च गर्नु मात्र प्रेम होइन, तर उनीहरूसित भइदिए सँगै खेलेर अथवा केही काम सँगसँगै गरेर समय बिताउन आवश्यक हुन्छ। बालबालिकालाई सबै कुरामा पहिलो स्थानमा राख्नुपर्छ भनेको होइन। यसो भनिराख्दा उनीहरूको खाँचोलाई अन्तिममा राख्नु पनि हुँदैन। अझै भन्नुपर्दा कुनै बालकलाई खुसी राख्न त्यति गाह्रो पनि छैन। यदि बालबालिकाले घरमा प्रेमिलो सङ्गति पाएनन् भने उनीहरू अरू ठाउँमा यसको खोजी गर्छन् र फलस्वरूप नैतिक र आत्मिक सुरक्षा नभएका ठाउँहरूतिर पुग्छन्। प्रेमको निम्ति समय आवश्यक हुन्छ। बाल बालिकाहरूलाई चाहिने सबै सामान किनिदिएमा उनीहरू खुसी हुन्छन् भनेर हामीले भ्रम पारेका हुन्छौँ, तर वास्तवमा उनीहरूलाई हाम्रो आवश्यकता छ। धेरैजसो आमा बुबा आफ्ना बालबालिकालाई भौतिक कुरामा चुर्लुम्मै डुबाउन उद्धार भन्छन्, तर वास्तवमा बालबालिकालाई अन्य कुराभन्दा बढी आमा बुबाका समय, चासो र प्रेम चाहिएको हुन्छ। नम्बर 4, अनुशासन गरेर। नियमहरू बनाउँदा हामीले निम्न कुरालाई सम्झनु पर्दछ। साह्रै कडा नियम बनाउनु हुँदैन। हाम्रो परिवारका नियमहरू छोराछोरीहरूले पालन गर्न सक्ने खालको हुनुपर्दछ। अति झिनामसिना नियमहरू पनि लानु हुँदैन। हाम्रो परिवारका नियमहरू स्पष्ट हुनुपर्छ। हाम्रो परिवारका नियमहरू घरिघरि बदल्नु हुँदैन। आमा बुबाले पनि नियमहरू पालन गर्नुपर्दछ। बालबालिकाको हृदयलाई प्रभाव पार्न प्रयोग गरिने नियमको परिणाम उसको उमेर अनुसार फरक हुँदै जानेछ। जब छोराछोरी स्वस्थ क्रिस्चियन परिवारमा बढ्दै हुर्कदै जान्छ, नियमभन्दा उसको आमाबुबासितको व्यक्तिगत सम्बन्ध नै प्रमुख बन्दछ। सुसन्ना वेस्लीका 19 जना छोराछोरीहरू थिए, जसमध्ये 9 जना अति प्रसिद्ध छन्। ती हुन् मेथोडिस्ट मण्डलीका संस्थापक जोन वेस्ली र 6000 भन्दा बढी आत्मिक भजनहरूका लेखक चार्ल्स वेस्ली। सुसन्नाले 19 जना छोराछोरीहरूलाई जन्म दिएका थिए, तर तीमध्ये 9 जनाको मृत्यु भएको थियो। सुसन्ना वेस्लीले हरेक हप्ता उनका 10 जना छोराछोरीहरूमध्ये एकजनासँग 1 घण्टा समय बिताउँथिन्। उनले प्रत्येक दिन आफ्ना छोराछोरीहरूका लागि प्रार्थना गरिदिन्थिन् र आफैले बाइबल अध्ययन गराउँथिन्। उनै सुसन्ना वेस्लीले आफ्नो परिवारमा छोराछोरीहरूको पालन पोषण सम्बन्धी 16वटा नियमहरू बनाएका थिए र ती 16वटा नियमहरू पुस्तकको अन्तिममा परिशिष्टमा पाउनुहुनेछ। नम्बर 5, जीवनका अनुभवहरूद्वारा छोराछोरीहरूलाई संसारको बारेमा बुझाउने जिम्मेवारी आमा बुबाको हो। आफूले भोगेका कुरा र संसारमा घट्ने घटनाहरू बृहत रूपमा छलफल गर्नुपर्दछ। यसरी बालबालिकाले संसारमा जे कुराहरू भइरहेका छन् त्यसमा कसरी परमेश्वरको हात र उपस्थित हुँदो रहेछ भनी सोच्न र सही किसिमले बुझ्न सक्ने हुन्छन्। समस्या र परिस्थितिहरू आउँदा क्रिस्चियन जीवन कसरी जिउने भनेर आमा बुबाले उदाहरण र शिक्षाद्वारा आफ्ना छोराछोरीलाई पनि सिकाउनु पर्दछ। यसरी बालबालिकाले जीवनलाई ठिकसित बुझ्ने मात्र होइन, तर हरेक कुरामा परमेश्वरले अनुग्रहमा कसरी भर पर्ने भनी सिक्नेछन्। फिलिपी 4:13। नम्बर 6, परमेश्वरले गर्नुभएका कामहरूको सम्झना गरेर। प्रस्थान 17:8-15 लगायत अन्य ठाउँहरूमा पुरानो करारका मानिसहरूले परमेश्वरका महान कामहरूका स्मारक बनाए। उनीहरू त्यही रोकिए अनि परमेश्वरका कामहरूको सम्झना गरे। परमेश्वरका अचम्मका कामहरू र उहाँको विश्वसनीयताको सम्झनाका लागि स्मारक बनाए। अभिभावकले आफ्ना परिवारमा पनि यस्तै गर्नुपर्छ। बारम्बार परमेश्वरले दिनुभएका विजयहरूको परिवारहरूले सम्झना गर्नुपर्छ। व्यस्त संसारमा परिवारहरूलाई परमेश्वरको विश्वसनीयता सम्झने फुर्सद नै छैन। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका अचम्मका कामहरूलाई हलुका रूपमा लिइरहेका छौँ। आआफ्नै तालमा दौडिरहेको समाजमा परमेश्वरको विश्वसनीयतालाई बिर्सनु सामान्य भएको छ र यसलाई सित्तैमा पाएको जस्तो गर्छौँ। एकैछिन रोकेर हाम्रा परमेश्वरले गर्नुभएका कामहरूको सम्झना गर्नु र हाम्रा परिवारका खातिर परमेश्वरको विश्वसनीयताको स्मारक बनाउनु आवश्यक छ। परमेश्वरको आश्चर्य कामको चर्चाले उनीहरूको हृदयमा परमेश्वरप्रति आदर र प्रेम जगाउने काम गर्नुपर्दछ, किनकि जब उनीहरूले हृदयमा येशूलाई राज गर्न दिन्छन्, उनीहरूको जीवन परिवर्तन हुन्छ। छलफलका लागि केही प्रश्नहरू। नम्बर 1, यो अध्यायमा तपाईको मनलाई छुने कुरा के हो? नम्बर 2, यो अध्यायमा तपाईले के के सिक्नुभयो? नम्बर 3, बाल हृदयको चेलापन भन्नाले के बुझ्नुभयो? नम्बर 4, तपाईको परिवारमा छोराछोरीहरूलाई कसरी चेलापनमा डोर्याउँदै हुनुहुन्छ? नम्बर 5, छोराछोरीहरूलाई कसरी चेलापनमा डोर्याउन सकिन्छ? नम्बर 6, तपाईको जीवन परिवारमा अबदेखि कुन चाहिँ नयाँ कुरा सुरु गर्नुहुन्छ? नम्बर 7, तपाईको परिवारका लागि गर्नुपर्ने केही प्रतिज्ञाहरू छन्? गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।